69th State Level Athletic Championship 2019मा यस वर्ष गोरुबथान भेगबाट पनि एथलेट्सहरूले पार्टिसिपेट गरिरहेका छन्। यो एकदमै खुसीको विषय हो। सायद मलाई लाग्छ यो प्रथमचोटि यसरी हाम्रो भेगबाट पनि स्टेट लेभलमा एथलेटिकमा पार्टिसिपेट भइरहेको छ र यो पार्टिसिपेसनमा जम्मा 19जना कालिम्पोङ डिस्ट्रिक्टबाट एथलेटहरू जाँदैछन् र यो आगामी 8, 9, 10, 11 अनि 12 अगस्तको दिन कलकत्तामा सम्पन्न हुन गइरहेछ। र 19जना एथलेटहरूमध्ये गोरुबथान, हाम्रो गोरुबथानबाट 3जना एथलेटहरू पार्टिसिपेट गर्दैछन् यस वर्ष। यसमा राजा सापकोटा जो 5 किलोमिटर 5000 मिटर क्याटेगोरीमा छ। यसरी नै सागर राई 3 किलोमिटर अथवा 3000 मिटर क्याटेगोरीमा अनि सरिता प्रधान 3 किलोमिटर वा 3000 मिटर रेसमा छन्। र यसरी त्यो 3जना हाम्रोबाट यस वर्ष प्रतिनिधि गरेर कलकत्ता गइरहेछन्। यिनीहरूलाई गोरुबथान रनर्स, गोरुबथान लगायत सम्पूर्ण पहाडका जनताहरूबाट यी नानीहरूलाई हामी शुभकामना दिँदछौँ। एकदमै राम्रोसँगले कलकत्तामा गएर आफ्नो प्रदर्शनी गरून् र हाम्रो जग्गाको यसरी नाम राखुन् भन्ने हामी उहाँहरूलाई शुभकामना दिँदछौँ। र गोरुबथान रनर्स जो आजभन्दा 3 वर्ष अगाडि मात्रै सुरु गरिएको हो र यो गोरुबथान रनर्सबाट विभिन्न क्षेत्रहरूमा रनिङमा पार्टिसिपेट गर्दै आइरहेका छन् र गोरुबथानका यी धावकहरू हाम्रो दार्जिलिङ डिस्ट्रिक्ट, कालिम्पोङ, सिक्किम, सिलगढी, तराई डुवर्स लगायत मुम्बई, कलकत्ता, पुणे आदि जग्गाहरूमा गएर आफ्नो प्रदर्शनी गरिसकेका छन्, पार्टिसिपेसन गरिसकेका छन्। पार्टिसिपेट मात्रै नगरेर कतिवटा जग्गाहरूमा पोडियम फिनिस पनि गरिसकेका छन् र यो एउटा हाम्रो लागि ठुलो उपलब्धि म ठान्दछु। र हाम्रो एउटा उद्देश्य छ, हाम्रो एउटा सपना छ कि हाम्रो जस्तो सानै जग्गा भए तापनि जहाँनिर धेरै कुराको कमी कमजोरी छ, हामी धेरै कुरामा पछौटे छौँ र पनि हामी हाम्रो भेगबाट अब्बल दर्जाको एउटा उन्नत धावकहरू हामी निकाल्ने हाम्रो एउटा सपना छ। ती धावकहरूले भोलि गएर गोरुबथानको नाम रोसन गर्दै राष्ट्रिय स्तरसम्म आफ्नो जग्गाको नाम पुर्याउने र आफूलाई राष्ट्रिय स्तरमा पुर्याउने एउटा हाम्रो जमर्को जुन चाहिँ छ, त्यसको एउटा जुन हाम्रो सपना छ, त्यो सपनाको आज प्रथम खुड्किलो म भएको देख्दछु। कारण स्टेट नेसनल जानको लागि पहिला स्टेट जितेको हुनुपर्छ र स्टेटमा यसरी आजपालि जाँदैछन् भनेदेखिलाई यो हाम्रो प्रथम सिँढी हो। यसरी हामीले आज स्टेटमा जित्नु सक्यौँ भनेदेखिलाई अवश्य नै हामी आउँदो दिनमा नेसनल पनि जानेछौँ। हुन त यी नानीहरू प्रथमचोटि यसरी गइरहेका छन् र कतिवटा कमी कमजोरी यिनीहरूमा छ र त्यसलाई पनि यदि भोलिको दिनमा हामीले राम्रोसँगले गाइडेन्स गर्दै गयो भनेदेखिलाई पक्का पनि यिनीहरू नेसनल लेभलमा जानेछन् र यिनीहरूलाई फेरि पनि एकपल्ट शुभकामना चढाउन चाहन्छु। र यो जुन चाहिँ स्टेट लेभल च्याम्पियनसिपको लागि हाम्रो एउटा जमर्को थियो, त्यसमा विशेष कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनका सदस्यगणहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। विशेष गरेर रञ्जित राई जो सेक्रेटरी हुनुहुन्छ कालिम्पोङ डिस्ट्रिक्ट एथलेटिक एसोसिएसनको, उहाँको एउटा कुशल निर्देशनमा साथै गोरुबथान रनर्ससँगको एउटा राम्रो तालमेलमा हाम्रो पनि नानीहरूले त्यहाँ पार्टिसिपेट गरेर, डिस्ट्रिक्टमा पार्टिसिपेट गरेर स्टेटमा भाग लिन सक्षम बनेको छ र त्यसको निम्ति रञ्जित राईलाई हामी धन्यवाद दिन चाहन्छौँ। सँगसँगै यो जुन चाहिँ यसपालिको मात्र जुन चाहिँ यो स्टेट लेभल च्याम्पियनसिपको लागि नानीहरू जाँदैछन्, यो धावकहरूलाई सहयोग पुर्याउनको निम्ति हाम्रो कतिवटा सहयोगी हातहरू अघि आएका छन्। साथसाथै उनीहरूको गोरुबथान रनर्सप्रति सधैँ एउटा सहयोग पुर्याउने उहाँहरूको जुन चाहिँ एउटा उदार हृदय छ, त्यसको लागि हामी एकदमै धन्यवाद दिन चाहन्छौँ उहाँहरूलाई। तीमध्ये विशेष गरेर रोशन सापकोटा, विनायक हार्डवेयर गोरुबथान अनि जुद्धवीर हायर सेकेन्डरी स्कुलका शिक्षक क्रमैले Kiran Pradhan sir, Suraj Rai sir, Pranil sir, Ankur sir, Devraj Sundas sir, यी सरहरूलाई म आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि यो नानीहरूलाई आज जुन सहयोग उहाँहरूले पुऱ्याए, आर्थिक सहयोग जुन चाहिँ पुऱ्याएका छन्, त्यो सहयोगको बदौलत हामीले यी नानीहरूलाई रनिङ गर्ने सुज, जुत्ता, स्पाइक आदि कुरोहरू सँगसँगै उहाँहरूलाई हामीले रेजिस्ट्रेसन आदि आवत जावतको निम्ति जुन चाहिँ लागत छ, खर्च छ, त्यसमा पनि हामीले सहयोग पुर्याउन सक्षम बनेका छौँ। र गोरुबथान रनर्सले फेरि पनि एकचोटि यी सहयोगी मित्रगण, सहयोगी उदार हृदय भएका व्यक्तिहरूलाई धन्यवाद दिन चाहन्छौँ। र हाम्रो क्षेत्रको नानीहरूलाई अगाडि बढाउनमा, यस खेलकुदमा अगाडि बढाउनको निम्ति यी उदार हृदय भएका व्यक्तिहरू हामीलाई जरुरत छ। नानीहरूको गाइडेन्सको निम्ति हामी छौँ, हामी नानीहरूलाई गाइड गर्छौँ, सँगसँगै हामी आर्थिक सहयोग पनि गरिरहेको छौँ। त्यो माथि कतिवटा जग्गामा आर्थिक हामीलाई असक्षम बन्छौँ र पनि त्यो असक्षम बनेको समयमा यी व्यक्तिहरूको जुन चाहिँ एउटा उदार हृदयको हामीप्रति एउटा उच्च विचार छ, त्यसले गर्दाखेरि नै यो नानीहरू अगाडि बढ्दैछन्। र नानीहरू गोरुबथानबाट नेसनल लेभलमा जानको निम्ति जुन हाम्रो सपना छ, त्यो खालि एउटा सोच मात्रै रहेर हुँदैन। हाम्रो एरियाको नानीहरूले पनि आफू पनि म गर्छु, मेरोमा त्यो क्षमता छ, म पक्का पनि एउटा डिसिप्लिनमा रहेर सबैभन्दा छुट्ट बनेर म आफ्नो नाम, आफ्नो जग्गाको नामलाई अगाडि बढाउँछु भन्ने विचार भएको हुनुपर्छ। उनीहरू इन्ट्रेन्सिकली मोटिभेटेड भएको हुनुपर्छ। अनि ती मोटिभेटेड भएका व्यक्तिहरूको नानीहरूको निम्ति हामी गोरुबथान रनर्स सधैँ अगाडि बढेर काम गर्नेछौँ। सँगसँगै ती नानीहरूलाई अर्को स्तरमा माथिल्लो लेभलमा पुर्याउनको निम्ति स्थानीय जो उदार हृदय भएका व्यक्तिहरू छन्, हाम्रो सहयोगीहरू छन्, उहाँहरूलाई पनि, उहाँहरूको पनि सहयोग, यो तिनैपट्टिबाट जब हामी एक भएर काम गर्छौँ, मलाई लाग्छ निश्चय नै गोरुबथानबाट साथसाथै यो दार्जिलिङ भेगबाट पनि भोलिको दिनमा एथलेटिक्समा थुप्रै थुप्रै नानीहरूले आफ्नो नाम रोसन गर्नेछ भन्ने म आशा राख्दछु। र गत आइतबारको दिन 4 तारिक अगस्त 2019 को दिन मात्र मालबजारमा युथ रन भनेर एउटा 8 किलोमिटरको डिस्टेन्स रनिङ आयोजन गरिएको थियो। त्यो रनिङ कम्पिटिसनमा लगभग 400 जना धावकहरूले पार्टिसिपेट गरेका थिए र त्यो कम्पिटिसनमा हाम्रो गोरुबथानबाट पनि, हाम्रो गोरुबथान रनर्सबाट पनि प्रतिनिधि गर्दै हाम्रोबाट 7 जना नानीहरू गएका थिए र त्यसमा पनि राजा सापकोटाले 22 मिनटमा त्यो डिस्टेन्स कभर गरेर 400 जना मध्ये फर्स्ट हुन सक्षम बनेको छ। र त्यसरी नै सागर राई त्यही क्याटेगोरीमा 9th हुन सके र फिमेल क्याटेगोरीमा सरिता राई फोर्थ पोजिसनमा आएको थियो। र यो पनि एउटा गोरुबथान रनर्सको हालैमा भएको एउटा उपलब्धि म यहाँहरूलाई सुनाउन चाहन्छु र यसको लागि हामी एकदमै खुसी छौँ। र नानीहरूले यसरी नै अन्य थुप्रै थुप्रै म्याराथन दौडहरूमा पार्टिसिपेट गरेर मेडलहरू हासिल गरिसकेका छन्, सर्टिफिकेटहरू हासिल गरिरहेका छन्। र आउँदो दिनमा पनि हामी गोरुबथान रनर्सले यसरी नै विभिन्न जग्गाहरूमा गएर आफ्नो गाउँ, आफ्नो ठाउँ अनि यस क्षेत्रको सम्पूर्ण जनताको नामलाई उच्च राख्नेछ भन्ने म आशा राखेको छु।
सबभन्दा पहिला हाम्रो गोरुबथान रनर्सलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने हामीलाई धेरै सपोर्ट गरिरहेको छ। अनि आज त्यही सपोर्टले गर्दाखेरि हामी यो स्टेट लेभल 2019मा हामी खेल्न गइरहेको छ। अनि हामीलाई कालिम्पोङ एथलेटिक एसोसिएसनले पनि सपोर्ट गरिरहेको छ। Thank you.
Thank you so much, Gorubathan Runners and Kalimpong District Athletic Association. हामीलाई यति ठुलो मौका दिनुभएको छ, जहाँ हामी स्टेट लेभल खेल्न जाँदैछौँ। हामी पुरा ट्राई गर्नेछौँ अनि स्टेटमा सेलेक्सन भएर नेसनल खेल्ने। Thank you so much, Gorubathan Runners.
Please subscribe Gorubathan Web channel. Like, share and comment. Please, please, please subscribe Gorubathan Web, okay?